नमस्कार साथीहरू, म Dev Adhikari, student motivator and parenting counsellor, brain memory mentor। आजको एपिसोडमा पनि म पुरानै एपिसोडलाई कन्टिन्यू गर्न चाहन्छु। खास गरिकन चाइल्ड साइकोलोजी, अभिभावक शिक्षा, प्यारेन्टिङ र टिचर गुरुहरू र नेपालको शिक्षाको सिस्टमको बारेमा लगातार एपिसोडहरूमा अगाडि बढिरहेको छु म। त्यही क्रममा आज यो चाइल्ड साइकोलोजीको पार्टमा चाहिँ केही कुराहरू राख्ने अनुमति चाहन्छु। अब खास गरिकन हामी चाहिँ यो बच्चाहरूलाई चाहिँ एकदमै झगडा गर्ने अथवा एकदमै भनेको नमान्ने बच्चाहरू हामी बनाइरहेका छौँ र हुर्काइरहेका छौँ। र खास गरिकन झगडा पनि यस्तो ठाउँमा सुरु गर्छ कि बच्चाले जहाँ हामी किनमेलको लागि बजार जान्छौँ, महल जान्छौँ भनौँ न, अनि आफन्तहरू पाहुना लाग्न अथवा आइरहेको हुन्छ अथवा जहाँ भिडभाड हुन्छ, स्कुल कलेजमा अभिभावक भेलामा बच्चा लिएर गयौँ भने त्यस्तोमा चाहिँ एकदमै उसले झगडा गर्छ। त्यो झगडा गर्नुको मतलब के हुन्छ भने उसलाई चाहिँ सुरुमा मागेको बेलामा, बच्चाले एक दुईचोटि मागेको बेलामै उसलाई दिनुपर्ने चिज, उसको आवश्यकताको चिज, कापी कलम लगायतका केही आवश्यक किताबहरू लगायतका आवश्यक चिजहरू हामीले दिनुपर्ने हुन्छ। र अब झगडै गरे पनि लगातार चक्लेटहरू, जङ्क फुडहरू, अरू अखाद्य खानेकुराहरू हामीले दिनै हुँदैन। तर त्यसको लागि चाहिँ एउटा सिस्टम नै बनाउनु पर्छ। जस्तै अब बच्चाले एकचोटि माग्यो, दुईचोटि माग्यो, त्यो स्वर पनि त्यस्तै हुन्छ। सुरुमा माग्दा चाहिँ नम्र स्वरमा माग्छ, अनि दोस्रोमा अलिक कडा, तेस्रो चौथोमा भएपछि एकदम कराएर माग्छ। र हामीले बच्चाको त्यति वास्तै गर्दैनौँ, तर त्यो त्यसरी गर्दै जाँदा उसको चाहिँ बानी पर्दै जान्छ। केही चिज कराएर अथवा अलि झगडा गरेर ठुलो स्वरले माग्यो भने मात्रै पाइन्छ भन्ने हिसाबले हुन्छ। र अर्को चाहिँ अब हामी बजार गर्न फर्किन्छौँ अनि कुनै चिज उसले मागेको चिज हामीले किनिदिउँ भने ऊ चाहिँ एकदम लडीबुडी गर्ने, उफ्रिने, कराउने गर्छ। र अब हामी फर्किसकेपछि ऊतिर चाहिँ अलिक सानै बच्चा भए पनि, अलिक ठुलै बच्चा भए पनि ऊतिर फर्केर कहिले हेर्नु हुँदैन। जति रोस् जति कराओस्, अनि ऊतिर फर्केर हेऱ्यो भने चाहिँ उसले के ठान्छ भने मेरो माग पुरा भयो, मैले खोजेको सामान पाउँछु भन्ने ठान्छ। अनि अझ चाँडो चाँडो ठुलो ठुलो स्वरमा रुन सुरु गर्छ। तर हामीले त्यति बेर के गर्नुपर्छ भने हामीले व्यवस्था गरेर मुटुमाथि ढुङ्गा राख्यो भने जस्तै व्यवस्था गरेर खुरुखुरु अगाडि बढेपछि एकछिन अलि ठुलो स्वरमा कराउँछ, अनि एकछिनपछि चाहिँ त्यो डर लागेको कारणले म आफू छुटेर हराउँछु कि भन्ने कारणले ऊ खुरुखुरु आउँछ, अनि पछि चाहिँ उसले केही डिमान्ड पनि गर्दैन। त्यो हिसाबले चाहिँ हामीले त्यस्ता बानीहरू चाहिँ पोजिटिभ सकारात्मक बानीहरूलाई विकास गर्नुपर्छ। र हामी चाहिँ बढी पुलपुर्याएर लाड प्यार गरेर माया पनि चाहिने भन्दा बढी खन्याएर, भेलबाडी जस्तो खन्याएर बच्चालाई आफै बिगार्छौँ। अनि अर्को चाहिँ भविष्यमा हामीलाई केही गर्ला, पाल्ला, केही कमाउला भनेर एकदमै धेरै बढी आशा र एक्सपेक्ट गर्छ। अहिलेको जमानामा चाहिँ यो मोबाइलले रिसर्चमा भन्छ।
बच्चाको, हामी मानिसको आधाभन्दा बढी दिमाग चाहिँ खाइदिइसक्यो र हामी अब एकदमै मोबाइलमा व्यस्त हुन्छौँ र यो एडिक्सन यतिसम्म एकदम गाह्रो हुँदै जान्छ कि पछि पछि गएपछि कि अर्कोलाई हत्या गर्छ कि आफै आत्महत्या गर्छ। यो एडिक्सन चाहिँ रक्सी, चुरोट, जाँड, गाँजा, भाङभन्दा पनि एकदमै धेरै भनौँ न कन्ट्रोल गर्नै नसक्ने गरी अगाडि बढेको छ। यसलाई हामीले बिस्तारै बानीलाई राम्रो बनाउँदै बनाउँदै लगेर अनि खेलकुद, उफ्रिने, चल्ने टाइपको कुराहरूलाई हामीले अलिक प्राथमिकता दिएर अथवा इन्डोरभन्दा आउटडोर गेमहरू खेल्न दिएर बच्चालाई चाहिँ सही बाटोमा, सकारात्मक बाटोमा ल्याउन सकिन्छ। आजलाई यति नै। यस्ता एपिसोडहरू म कन्टिन्यू अगाडि बढाउँदै जान्छु। नमस्कार, धन्यवाद, thank you.